185000 रुपैयाँ सन्तोष भाइले राजकुमार रजाली दाजुलाई आज बुझाउँदै।
सहयोग गरिदिनु भएको छ। ल दाइ, तपाईँको पैसा राख्नुपर्ने हुन्छ। अब योमा चाहिँ 1 लाख छ है, योमा चाहिँ 1 लाखको बिटो यहाँ खोलेको पनि छैन, एनआइएमबीमाबाट ठक्क लाएर यो लिनु पर्यो। 1 लाख योमा छ भाउजू। अनि अब यो दाइलाई 1 लाख दिएँ, तपाईँलाई चाहिँ 85,000 है त। अब किनभने अब लाउनु राख्नु पर्यो, अब लाउनु है त।
होइन, उहाँलाई नै दिनुपर्छ फेरि।
ए उहाँलाई नै दिने, राजकुमार दाईको लागि आएको पैसा।
उहाँलाई आएको हो नि त सहयोग भन्ने नै, अब मलाई आएको होइन।
ल दाइ, यहाँ पैसा गन्नु, तपाईँको यहाँ 1 लाख छ, यहाँ 85,000 छ। यो दुईवटा बिटो छ, एउटा 1 लाखको बिटो हो, एउटा 85,000को बिटो हो।
अघि गरिसक्यो।
गरिसक्नुभयो? ओहो, फेरि तपाईँले राख्ने होइन, भाउजूलाई दिनुपर्छ,
अब उतै गृहमन्त्रीमा दिनुपर्छ।
गृहमन्त्रीमा दिनुपर्छ हो।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो टाँसी डेले झोरले जोजोलोपा लासो फ्याफुला जय श्रीमन नारायण भन्दै म फेरि अरू दिन जस्तै आज पनि एकदम खुसीको कुरा लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई मेरो युट्युबमा जोडिनुहुने सम्पूर्णलाई मनैदेखि नमन नमस्ते भन्दै स्वागत गर्न चाहन्छु दर्शकबिन। र आजको कन्टेन्ट छ एकदमै ठुलो सहयोग हाम्रो राजकुमार दाजुको लागि। हाम्रो सन्तोष भाइले 1,85,000 रुपियाँ विभिन्न देशबाट विभिन्न व्यक्तिले चाहिँ सहयोग पठाउनु भएको रकम आज दिनुभएको छ। यसकै बारेमा मैले आजको यो मेरो कन्टेन्ट, यो मेरो अपडेट, यो मेरो भ्लग मार्फत मैले लिएर आइसकेको छु दर्शकबिन। र योभन्दा अगाडि पनि मैले हाम्रो राजकुमार दाजुको लागि थोरै सहयोग आएको थियो, त्यो भिडियो पनि मैले अपलोड गरिसकेको छु। र आज चाहिँ सबैभन्दा पहिला सम्पूर्ण भगवान रूपी सहयोगी दाताहरूप्रति नमन नमस्ते भन्दै मेरो शिर निहुराउँदै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो राजकुमार दाजु एकदम दुःखमा पर्नुभएको, एकदमै पीडित होइन, आर्थिक अवस्थाले एकदमै एकदमै कमजोरी हाम्रो राजकुमार दाजुको परिवारलाई सम्पूर्णले यति धेरै माया गरेर, यति धेरै मन पराइदिएर चाहिँ यति धेरै सहयोग गर्नुभएको छ। सम्पूर्णलाई मनैदेखि नमन नमस्ते, मनैदेखि एकदमै सम्मान, उच्च सम्मान सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी मित्रहरू सम्पूर्ण आफ्नो प्राइभेट, आफ्नो इन्डिभिजुअल सहयोग गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। यसरी नै अझै पनि हाम्रो राजकुमार दाजुको चाहिँ अब अहिले यति चाहिँ नागरिकताको लागि चाहिँ अब जे होस् यति तपाईँहरूले सहयोग गरिदिनु भयो होइन। अब उहाँहरूले नागरिकता बनाउनको लागि जानलाई पैसै मसँग खर्चै भएन, मलाई काम गर्ने वातावरण पनि भएन, अहिले बर्खाको कारणले गर्दाखेरि मलाई एकदमै गाह्रो भयो, मलाई एकदमै अहिले चाहिँ आर्थिक सङ्कट परेको छ, म एकदमै अहिले पीडित भएँ भनेर अस्ति उहाँहरूले एकदमै भन्नुभएको थियो। सम्पूर्णले उहाँको भिडियो हेरिसक्नु भएको थियो। र यसै गरी अहिले राजकुमार दाजुको लागि आज सन्तोष भाइले चाहिँ हाम्रो एकदमै प्यारो, प्यारोभन्दा प्यारो, अति नै सहयोगी, अति नै मिलनसार राजकुमार दाजुको लागि अथवा अरू अरू बहिनी दाजुभाइ दिदीबहिनीको लागि पनि उहाँले हाम्रो सन्तोष भाइले चाहिँ एकदम जुटेर एकदम एकदम लागि परेर चाहिँ उहाँले सम्पूर्णलाई सहयोग गरिराख्नु भएको छ। यति धेरै सहयोग, यति धेरै उहाँले चाहिँ हेल्प होइन, भनौँ न सम्पूर्ण दुःखमा परिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीको लागि हाम्रो राजकुमार दाजुको जस्तै उहाँले राजकुमार दाजु जस्तै व्यक्तिहरूलाई पनि अहिले उहाँ कविता बहिनीको घर बनाइदिनेदेखि लगेर सम्पूर्ण कामहरू उहाँहरूले गरिराख्नु भएको छ। हाम्रो राजकुमार दाजु अब एकदमै आज चाहिँ किन यति धेरै सहयोग आउँदा पनि हाम्रो राजकुमार दाजुको भाउजूको फेस चाहिँ किन यति धेरै निदाउरो, किन यस्तो भएको? तपाईँहरूको यो फेस अलिक अलिक हँसिलो खुसिलो हुनु पर्यो नि त। सम्पूर्ण दर्शकहरूले चाहिँ तपाईँका भगवान रूपी दर्शक दाजुभाइ दिदीबहिनीले तपाईँलाई चाहिँ यति धेरै मन पराएर, यति धेरै माया गरेर चाहिँ यति धेरै ठुलो रकम पठाइदिनु भएको छ। कसैले 50,000, कसैले 60,000, कसैले चाहिँ 40,000, कसैले 20,000, कसैले 10,000, कसैले 5,000, कसैले 500, कसैले 2 रुपियाँ गरेर सम्पूर्णले चाहिँ एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ सम्पूर्णले एक एक रुपियाँ गर्दै गरेर चाहिँ 60-70 हजार रुपियाँ झन् एकै व्यक्तिले पनि 60-70 हजार रुपियाँ पठाइदिएर चाहिँ तपाईँको लागि यति धेरै ठुलो सहयोग आएको छ। सम्पूर्णले माया गरिदिनु भएको छ। सम्पूर्ण भगवान रूपी दर्शकहरू, उहाँहरू त भगवान हो राजकुमार दाजुको लागि। भगवान रूपी दर्शकहरूले तपाईँलाई यति धेरै ठुलो सहयोग आज चाहिँ एकदम ठुलो सहयोग होइन, 1,85,000 भनेको सानो रकम होइन। किनभने तपाईँ न घर न घाट, तपाईँको न केही होइन, तपाईँको अहिलेसम्म केही नभएको व्यक्तिलाई सम्पूर्णले यसरी सहयोग गर्नु, माया गर्नु भनेको एकदमै ठुलो कुरो हो। दर्शकबिन सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो राजकुमार दाजु दुःखै दुःखको भारी बोक्नुभएका, दुःखै दुःख पीडै पीडामा बाँच्नुभएका, अब उहाँको के गर्ने केही छैन, अब खनजोत गर्ने बारी पनि नभएका बिचरा, अब यहाँ अर्काको चाहिँ अर्काकोमा अब बिहान बिहान गएर चाहिँ बिहान काम गर्न गएर श्रम गर्न गएर बेलुका छाक टार्ने व्यक्ति बिचरा हाम्रो राजकुमार रजाली दाजु सानैदेखि उहाँ अब 5 वर्षको उमेरसम्म त आमा बुवाको काखमा खेल्नुभयो, आमा बुवाको रणफुलमा चाहिँ पर्नुभयो। उहाँलाई सानो उमेरमा त अब त्यस्तो केही भएन, उहाँले केही अनुभव गर्नु भएन। जब 5 वर्ष कटिसकेपछि उहाँको चाहिँ जिन्दगीमा, उहाँको लाइफमा चाहिँ राहु साढे साती दशा सुरु भयो। दर्शकबिन, साढे साती दशा सुरु भइसकेपछि उहाँ 5 वर्षदेखि चाहिँ उहाँ एकदमै दुःखै दुःख, कहिले ढुङ्गा कहिले माटो खाएर, कहिले रात दिन, कहिले केही नखाइकन, कहिले एक छाक पानी पनि नखाई, एक घुट्की पानी पनि नखाइकन उहाँ कहिले अब होइन, कहिले चिउरा समेत उहाँले चाहिँ बाटोमा भेट्नु भएन। त्यतिखेर तपाईँको 5 वर्षको उमेरदेखि उहाँ चाहिँ हराएर आफ्नो बाबुआमादेखि बिछोड भइसकेपछि उहाँले दुःखै दुःख, दुःखै दुःख, कष्टै कष्ट, पीडै पीडाको चाहिँ जिन्दगी बिताउँदै आउनुभएका राजकुमार रजाली दाजुको लागि अहिले आएर चाहिँ जे होस् उहाँको लागि एकदम ठुलो राहत मिल्दैछ। जब यो राहत मिल्यो, जब यो राहत मिल्नुको ठुलो उद्देश्य, ठुलो कारण जुन यो चाहिँ कस्तो भने हाम्रो मेन कुरो चाहिँ तिनजुरे अनलाइन मिडिया, सबैभन्दा ठुलो तिनजुरे अनलाइन मिडिया। त्यसदेखि पछाडि सन्तोष भाइ अहिले एकदमै लागि परिराख्नु भएको छ। यदि तिनजुरे अनलाइन मिडिया थिएन भने पनि के थाहा, उहाँको परिवार भेटिन्थ्यो भेटिँदैन थियो, कसलाई के थाहा र। किनभने तिनजुरे अनलाइन मिडिया हुनु नै उहाँको परिवार भेट्नु, उहाँहरूले धेरै दुःख गर्नुभयो। कहिले कता भनौँ न बेनी, उता म्याग्दी तनहुँ बेनी कता कता दुनियाँ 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 ठाउँमा जानुभयो, भल बाढी पहिरो केही नभइकन जानुभयो होइन। गएर परिवारसम्म यताउता सबै कुरा भेटाउनु पनि भयो। भेटाएर अहिले अन्तिममा आएर अब सहयोगको अपेक्षा, सहयोगको लागि एकदमै उहाँहरूले चाहिँ हेर्नु, सहयोगको लागि चाहिँ उहाँहरूले भनिदिनु भयो सम्पूर्ण दर्शकहरूको लागि, यदि चाहने सम्पूर्ण सहयोग गर्न चाहने व्यक्तिहरूले चाहिँ सहयोग गरिदिनु होला। हाम्रो राजकुमार एकदम दुःख पाउनुभएका, न घर न घाट उहाँको केही छैन होइन, केही नभएका व्यक्ति, बिहान छाक टार्न बेलुका छाक टार्न गाह्रो भएका व्यक्ति। किनभने अब उहाँको चाहिँ काम गर्ने पनि अब काम गर्न जाने अहिले बर्खामा बाहिरको काम त उहाँले अब गर्न नै सक्नु भएन, किनभने पानीले गर्दाखेरि पानी झरी उहाँले काम पाउनु भएन, उहाँको काम गर्न जाने स्थिति भएन। बिचरा एउटा 10 वर्षका बालक, साना दुधमुखे बालक पढ्दैछन् अहिले 4 क्लास 5 क्लासमा पढ्दै गरेका, बिना जन्म दर्ता अहिलेसम्म उनको बेपत्ता, उनी टुरै जस्तो, उनी चाहिँ एउटा टुरो भनौँ न, जन्म दर्ता र नागरिकताको बारेमा चाहिँ ऊ टुरो उसको लागि चाहिँ बाबुआमा भए पनि के गर्ने, उसको एउटा केही नभएको चाहिँ बिचरा अब के चाहिँ गर्ने त, केही उद्देश्य केही उपाय नभइसकेपछि उहाँ तिनजुरे अनलाइन मिडियामा गएर घार गुहार गरिसकेपछि अहिले उहाँको लागि जे होस् सुब्य फाब्य हुँदै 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 गएर यो भाग्यमा यो नसिबमा जे जे लेखेको छ त्यो भोग्नै पर्छ, त्यो नभोगिकन हुँदैन भनेर उहाँले सम्पूर्ण दुःख कष्टहरू भोग्नुभयो। अहिलेसम्म जति भोग्नुभयो भोगिसक्नुभयो। अब जहाँसम्म मलाई लाग्छ अब उहाँले दुःख कष्ट भोगिसक्नुभयो। अब उहाँका राजकुमार रजाली दाजुको लागि अब केही न केही सुखका दिन आउनेछन् भोलि गएर होइन। अहिले सुखका दिन सुरु हुँदैछ। भगवान रूपी एकदमै भगवान सहयोगी दाताहरू सम्पूर्णलाई नमन नमस्ते, मेरो शिर निहुर्याएर सम्पूर्णलाई नमन नमस्ते भन्न चाहन्छु। सम्पूर्णले यति धेरै सहयोग गरिदिनु भयो होइन। मैले पनि मेरो प्राइभेट तर्फबाट, मेरो तर्फबाट मैले सम्पूर्णलाई सहयोगको आह्वान गरिदिएको थिएँ, किनभने सन्तोष भाइ अथवा तिनजुरे अनलाइन मिडियासँग कन्ट्याक्ट गरेर चाहिँ सम्पूर्णले सहयोग गरिदिनु होला भनेर मैले सहयोग गरेको थिएँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सन्तोष भाइलाई त झन् मुरीमुरी धन्यवाद छ। आज उहाँले सम्पूर्ण हिसाब डिटेल ल्याएर चाहिँ राजकुमार रजाली दाजुको लागि सबै खाता पाता सबै लेखेर ल्याएर सम्पूर्णको सहयोगी दाताहरूको नाम सहित उहाँले मेन्सन गरेर उच्चारण गरेर यति उहाँले यति पठाउनु भएको थियो, उहाँले यति पठाउनु भएको थियो, उहाँले यति पठाउनु भएको थियो भनेर सम्पूर्णको नाम सहित उहाँले चाहिँ नाम लिस्ट सहित ल्याएर चाहिँ राजकुमार दाजुको लागि बुझाउनु भएको छ। यो नै एकदम ठुलो धर्मको कुरा हो। सन्तोष भाइ, तपाईँले यति धेरै ठुलो धर्म गर्नुभएको छ। यो धर्मले तपाईँलाई एक दिन माथि माथिल्लो स्थानमा पुर्याउनेछ, तपाईँ एक दिन सक्सेसफुल हुनुहुनेछ र यो पनि एउटा तपाईँको एकदम सक्सेसै हो जस्तो लाग्छ दर्शकबिन। ओके, आजको यो मैले कन्टेन्ट लिएर आएको थिएँ हाम्रो राजकुमार रजाली दाजुको लागि एकदमै ठुलो सहयोग आयो भनेर चाहिँ एकदमै 1,85,000 भनेको मामुली सानोतिनो पैसा, सानोतिनो कुरा होइन। किनभने अहिले तपाईँ बिहान तपाईँ काम गर्न जानुभयो भने तपाईँको ज्यामी नै काम गर्नु पऱ्यो, तपाईँले सिमेन्ट बालुवा मुछ्न जानु पऱ्यो भने पनि तपाईँलाई 500, 600, 700 भन्दा पाइँदैन हेर्नुहोस्। तर उहाँको लागि सहयोग होइन, सहयोग भनेको सम्पूर्ण मनकारी दाजुभाइ दिदीबहिनीहरूले यति धेरै सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र अब अहिले उहाँको लागि नागरिकता बनाउन जानको लागि सहज भएको छ, धेरै नै एकदम खुसीको कुरा हो। र राजकुमार दाजु भाउजू, यो तपाईँको यो अनुहार यो खुम्च्याएर यो निधाएर चाहिँ बस्नु भएन, तपाईँको पुरा रुन आँटे जस्तो यति धेरै सहयोग आउँदा त कमसेकम खुसी हुनुपर्छ नि।
हो, त्यही भएर खुसी भएर बस्नुहोस् होइन, भगवान् पुकार्नुहोस्, सम्पूर्णलाई चाहिँ धन्यवाद दिनुहोस्। यही हो तपाईँको जिन्दगी। अब जिन्दगी तपाईँको राम्रो होस्, शुभकामना छ। र सन्तोष भाइ, राजकुमार परिवार सम्पूर्णको जय होस् भन्दै आजको यो मेरो भ्लग यहीँ टुङ्ग्याउँछु। Okay, see you next time, see you next video, next vlog भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। दर्शकवृन्द, तपाईँहरूलाई यो मेरो भ्लग कस्तो लाग्छ, मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै दुःख पीडामा परेका सम्पूर्णलाई, जसलाई दुःख परेको छ, पीडा परेको छ, म उहाँहरूको लागि यस्तै भ्लग भिडियो लिएर आउनेछु। उहाँहरूको लागि कुरा उठाउने यस्तै मेरो भनौँ न, मेरो तर्फबाट चाहिँ बोली वचनबाट चाहिँ केही हुन्छ कि भनेर चाहिँ म बोल्ने गर्दछु भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। Okay, see you next vlog, bye bye.